नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा हामी पछिल्ला राजनैतिक घटनाक्रमसँग सम्बन्धित भएर सटिक र तीव्र प्रश्नका त्यस्तै जवाफ खोज्दै आइरहेका छौँ र आज पनि पछिल्ला राजनैतिक घटनाक्रम सँगसँगै नेपाली कङ्ग्रेसभित्र बीपीको योगदान र उनको महत्व विशेषाङ्कको रूपमा अथवा महोत्सवको रूपमा यति बेला साहित्यिक महोत्सवको आयोजना गर्दै रहेको छ। यस विषयमा पनि हामी आज थोरै केन्द्रित रहनेछौँ। हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि मिन बहादुर विश्वकर्मा तथा उहाँ चाहिँ अहिले नेपाली कङ्ग्रेसको प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ। स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब बीपीबाट सुरुवात गर्न पाउँदाखेरि त नेपाली कङ्ग्रेसको गौरवान्वित एउटा स्थान अझै पनि कायम छ भन्ने खालको अवस्थाबाट कुराकानी सुरुवात गर्न पाएको जस्तो गर्वानुभूति सबैलाई हुने गर्थ्यो। तथापि देश यस्तो राजनीतिक अस्थिरताबाट जकडिएको छ, जडसूत्र एकातिर छ, सिद्धान्त अर्कोतिर छ। कङ्ग्रेस यसैको एउटा पहेली बुझाउने उम्मेद्वार जस्तो बन्यो, किन?
मूल कुरा चाहिँ दृष्टि चाहिँ के हो भने राजनीति आफैमा चाहिँ कहिले पनि स्थिर हुँदैन। यो पद्धति स्थिर हुन्छ, तर गतिविधि चाहिँ भइ नै रहने, दिनानुदिन दिनानुदिन नयाँ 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 भइरहने भएको हुनाले हामीलाई अस्थिर जस्तो लाग्छ। यसका लागि हामी संसारका सबै मुलुकको राजनीतिक अवस्था हेर्न सक्छौँ, तर ती मुलुकहरूमा पद्धति स्थायी भएका कारणले मुलुकको राजनीति स्थिर जस्तो देखिन्छ।
सुशासन र व्यवस्थापन सँगसँगै आइदियो भनेदेखि राजनीतिक अस्थिरताको अलिकति हद।
हो, मैले भन्न खोजेको यही कुरा भने अब मैले। र त्यसका लागि के हो भने हामीले रोजेको प्रणाली, जब तपाईँले पृष्ठभूमिमा अघि भन्नुभयो महामानव बीपी कोइराला, बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त, बीपी कोइरालाले अवलम्बन गर्नुभएको सिद्धान्त र बीपी कोइरालाले हामीलाई हस्तान्तरण गर्नुभएको सिद्धान्त चाहिँ बहुदलीय संसदीय शासन प्रणाली र प्रजातान्त्रिक समाजवादी अर्थप्रणाली, यो दुईटा कुरा, यो दुईटा यति सुन्दर र यति व्यवहारिक र यति अकाट्य छन् कि घुमिफिरी कुनै न कुनै पार्टी, कुनै न कुनै विचार त्यहाँ पुग्नुपर्छ। उग्र वामपन्थी विचारधाराले पनि हामी समाजवादी अर्थनीति लागू गर्छौँ भन्छन्। उग्र दक्षिणपन्थी राजावादीहरू अथवा निरङ्कुशतावादीहरू अथवा धार्मिक भनौँ अथवा चाहिँ सैन्य भनौँ अथवा कम्युनिस्ट अतिवादीहरू पनि हामी अब यसलाई चाहिँ लोक कल्याणकारी राज्य व्यवस्थामा जान्छौँ भन्छौँ।
जीवनकालमा सबैजना एकपटक कवि हुन्छन् भने जस्तो सबै राजनीतिक दललाई समाजवादी बोध छ, त्यो सिद्धान्त अवलम्बन गर्न नसकेको विषय चाहिँ अहिलेको पेचिलो विषय भयो।
यस यस अब होइन, यसो रहेछ दृष्टि यसो रहेछ। मैले भने उग्र वामपन्थबाट पनि अडिने ठाउँ समाजवाद, उग्र दक्षिणपन्थबाट पनि विकसित भएर जान्छु भन्ने ठाउँ समाजवाद। त त्यो कुरा विश्वमा हैन, कार्ल मार्क्सले जुन किसिमको प्रतिपादन गर्नुभयो साम्यवादी विचारधारा, त्यसलाई फेबियन वादीहरूले अथवा फेबियनिजम भन्छ सोसलिस्टहरूले, युरोपका सोसलिस्टहरूले त्यसलाई चाहिँ समाजवादको थोरै व्याख्या गरे। तर बीपीले त्यसलाई के थप्नुभयो भने होइन नि, पुँजीवाद नभइकन पनि हुँदैन र आर्थिक समानता पनि नभई हुँदैन। त आर्थिक समानता र पुँजीवादलाई सँगसँगै कसरी लान सकिन्छ? त्यसो भएको हुनाले चाहिँ यसलाई राजनीतिमा खुल्लापन लोकतन्त्र हैन र अर्थतन्त्रमा समानता साम्यवाद, यो दुईटा मिसाइदियो भने प्रजातान्त्रिक समाजवाद हुन्छ भन्नुभयो। आज हामी त्यो विचारबाट अघि यहाँले भन्नुभयो जस्तो गरी कता कता जडसूत्रवादीहरू किताब मात्रै पढेर बस्ने, व्यवहारमा उतार्न नसक्नेहरू, केही केही मानिसहरू यो त खराबै हो भनेर फेरि उग्र वामपन्थ र उग्र दक्षिणपन्थीतर्फ गइराखेको बेला नेपाली कङ्ग्रेस पार्टी नै यस्तो मध्यमार्गी पार्टी हो नेपालको राजनीतिमा। हामी कहिलेकाहीँ संवैधानिक राजतन्त्र भनेर आएकाहरू र कहिलेकाहीँ उग्र वामपन्थबाट राजा बहुदल सबै केही पनि काम लाग्दैन भन्ने उग्र वामपन्थीहरूलाई पनि एक ठाउँमा ल्याएर आइराखेको नेपाली कङ्ग्रेसले सेतुको भूमिका गरिराखेको पार्टीले आज हामीले इतिहास सम्झेर महामानव बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसर पारेर हामीले चाहिँ बृहत ठुलो महोत्सव भन्ने बित्तिकै त उत्सवबाट सधैँभरि हामी बीपीको जन्म जयन्तीको उत्सव मनाउँथ्यौँ, यसपालि हामी महोत्सव मनाउँदैछौँ।
सेतुको भूमिका निर्वाह गरिरहेको छ भन्ने यहाँ
सदा एक दिन मनाउँथ्यौँ, अहिले हामी 3 दिन मनाउँदैछौँ। पहिले हामी फोटो राखेर तस्बिरलाई पूजा गरेर गोष्ठी प्रवचन गरेर आफ्ना विचार व्यक्त गरेर बीपीका चर्चा गरेर मात्रै गर्थ्यौँ भने यसपटक हामी के गर्दैछौँ भने नेपाली कङ्ग्रेसकोले लिएको निश्चित विचारधाराभन्दा बाहिर गएर फरक राजनीतिक विचारधारा भएका बुद्धिजीवी वक्ताहरूलाई र नेताहरूलाई पनि आमन्त्रण गर्दैछौँ।
यसपटक तपाईँहरू के के गर्दै हुनुहुन्छ?
साहित्यको त स्वाभाविक हिसाबले कुनै एउटा सीमा हुँदैन। साहित्यको न भूगोलको सीमा हुन्छ, न विचारको सीमा हुन्छ, न आनीबानी स्वभावको सीमा हुन्छ। ती सबै पहिचानका, सबै सोचका, सबै चिन्तनका, सबै शैलीका कवि र साहित्यकारहरूलाई पनि हामी एक ठाउँमा राख्दैछौँ। त्यति मात्र पनि होइन, अर्को एउटा अनौठो काम हामी के गर्दैछौँ, प्रयत्न गरिरहेछौँ भने प्रवचनमा विद्वानहरूले व्यक्त गरेका विचारलाई फाइन आर्ट अथवा चित्रकला चित्रकारहरूबाट तत्कालै एक घन्टाको अभिव्यक्तिलाई एक घन्टामै चित्रमा उतार्ने, यता वक्ताले बोलिरहनुहुन्छ, अर्कोतर्फ उहाँले चित्रमा उतारिरहनुहुन्छ, त्यो एउटा काम गर्दैछौँ भने अर्को काम पनि हामीले सोच बनाएका छौँ। उद्घाटनमा पार्टी सभापतिले एउटा रङ पोत्नुहुन्छ कुनै क्यानभासमा र अतिथिहरू जम्मैले कोर्नुहुन्छ, आफ्नो खुसीले कोर्नुहुन्छ। तर तेस्रो दिन जब समापन समारोहमा चाहिँ आर्टिस्टले, कलाकारले त्यसलाई
रूप दिनेछ।
एउटा रूप दिनुहुन्छ र त्यो रूप चाहिँ अहिले म भन्दिनँ।
त्यो आर्टिस्ट र कलाकारले दिएको जस्तो रूप नेपाली कङ्ग्रेसले समाजवादको मुद्दामा किन दिन सकेन भनेर त्यहाँ जम्मा भएका खास गरिकन कविहरूले, जानकारहरूले, विशेषज्ञहरूले सोधे भने तपाईँहरू जवाफ चाहिँ के दिनुहुन्छ?
हो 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 अब यहाँनिर हामी के छौँ भने राजनीतिक अभ्यास गर्दै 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 जाने क्रममा कहिलेकाहीँ के हुन्छ भने मूल विचार यो थियो है भनेर त्यस विचारबाट विकसित हुँदै जाँदा विकसित भएको अवस्था त एक जेनेरेसनले मात्रै हेर्ने हो भने त म यहाँबाट यहाँ पुगेँ भन्ने थाहा होला, तर त्यो धेरै जेनेरेसनले हेर्दै जाँदा तपाईँलाई सामान्य कुरा भनौँ, हामी घर परिवारमा सानो सानो बच्चाहरू नै हुँदा हामी नै पनि बच्चा थियौँ, घरको आमा बुवालाई बच्चा बढेको थाहै नहुने, अनि काका मामा फुपाजु भिनाजु आइसकेपछि अरे कान्छो त कति ठुलो भएछ, आमामा हामी जत्रै भएछ भनेपछि अनि बल्ल आमा बुवालाई झल्यास थाहा हुन्थ्यो कि यो त ठुलै भएछ। तर बाबु आमाका नजरमा आफ्ना सन्तान जहिले पनि सानै जस्तो हुन्छ है।
त्यो कङ्ग्रेसको नजरमा नि, कङ्ग्रेसको सिद्धान्तको नजरमा यो डिरेक्सन र करेक्सनको विषय चाहिँ छोडेर करप्सनको विषय चाहिँ हाबी भयो कि सिद्धान्त त
नेपाली कङ्ग्रेसको सुन्नु न, नेपाली कङ्ग्रेसको हो अहिले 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 म एकछिन म आउँछु। अनि अहिले नेपाली कङ्ग्रेसमा रहेका साथीहरूलाई चाहिँ के लागेको छ भने कङ्ग्रेसले वी.पी.को विचार अलिकति वास्ता गरेन कि, छोड्यो कि, ओझेलमा पो राख्यो कि, वी.पी.को विचार नै अक्षरश पालना गर्दै कार्यान्वयन गर्दै प्रतिबद्धतालाई चाहिँ व्यवहारमा उतार्दै गएको भए सायद नेपाली कङ्ग्रेस यो आकारभन्दा ठुलो आकार हुन्थ्यो कि, यो आलोचनाबाट बाहिर निस्कन्थ्यो कि, अथवा सबैका सामुन्ने जनजनका मन मनमा नेपाली कङ्ग्रेस वी.पी नै मात्रै स्थापित भएर बस्थ्यो कि र अरू दलहरूको सम्भावना हुँदैन थियो कि भन्ने कङ्ग्रेस जनको जुन मनोवृत्ति छ, सोच छ, चिन्ता छ, चिन्तन छ, यसबाट चाहिँ हामी के देख्छौँ भने बाहिरका मानिसहरूबाट हेरौँ न त भनेर अघि मैले भने जस्तो पाहुनाले आएर बच्चालाई ठुलो देखे जस्तै अरू पार्टीले सोचेन भने पार्टी भनेको कङ्ग्रेस जस्तो हुनुपर्छ।
त्यो जवाफदेहिता अब रहन सक्छ कङ्ग्रेसमा?
75 सुन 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 एकछिन म भन्दैछु, हामीले पाएको टिप्पणी पार्टी भने त कङ्ग्रेस जस्तो हुनुपर्छ। हेर्नुहोस् त, 2003 सालमा जन्मिएको पार्टी 80 सालसम्म उस्ताको उस्तै छ, एक निरन्तर आइरहेछ।
होइन, अझै अझै बढी सैद्धान्तिक रूपमा सिद्धान्त त करप्टेड हुँदै गयो।
मलाई सक्न दिनु, मलाई होइन, मलाई सोच्न दिनु, भन्न दिनु न। त्यसो गर्दैछौँ। एउटा त होइन, 78 वर्षसम्म यो पार्टी निरन्तर हरेक आन्दोलनको नेतृत्व पनि गर्छ, हरेक परिवर्तनको संवाहक पनि बन्छ, चाहे त्यो सामाजिक रूपान्तरणको मुद्दा होस्, आर्थिक रूपान्तरणको मुद्दा होस्, राष्ट्रिय एकताको मुद्दा होस्, व्यवस्था परिवर्तनको मुद्दा होस्, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने कुरा होस्, यसले अग्रणी भूमिका खेलिराखेकै छ। अर्को कुरा, नेपालमा यसो झट्ट सोध्नुहोस्, कुनै पनि नेतालाई सोध्नुभयो भने चाहे त्यो यो व्यवस्थै समाप्त गर्छु भनेर हतियार उठाएका पार्टी हुन् वा यो व्यवस्थाका विरुद्धमा वी.पी.लाई नै चाहिँ फाँसीको सजाय दिनुपर्छ भन्ने मानिसहरू हुन्, नेपालको एक नेताको नाम लिनुहोस् भन्यो भने उहाँहरूले फ्याट्टै पहिले वी.पी कोइराला भन्नुहुन्छ। भने बाहिरबाट हेर्दा चाहिँ सन्तान बच्चा ठुलो भइसकेको, तर काङ्ग्रेसभित्र चाहिँ यो केटो नि बढेन, यो छोरी पनि बढ्दै बढेन, पढ्दै पढेन भन्ने जस्तो जुन खालको असन्तुष्टि छ, त्यसलाई मन्थन गरेर हामी कहाँ छौँ भन्ने साझा सन्देश निर्माण गर्नका लागि हामी यो साहित्यिक महोत्सव गर्दैछौँ। अब यहाँले भन्नु यो होइन, साहित्य महोत्सव गर्दैछौँ।
यो महोत्सवले
अब वी.पी साहित्य महोत्सव गर्दैछौँ भनेको यो सबै राजनीतिक, कूटनीतिक, परराष्ट्र सम्बन्ध लगायतका विषयहरूमा हामी मन्थन गर्छौँ। यसलाई चित्रबाट उतार्छौँ, यसलाई भाषाबाट उतार्छौँ, यसलाई चाहिँ राजनीतिक दृष्टिकोणबाट चर्चा गर्छौँ। यावत विषयहरू त छ। जहाँसम्म छ वी.पी.को प्रजातान्त्रिक समाजवादका कुरा गर्दा आज हामीले भन्नै पर्ने हुन्छ, एक दिन वी.पी कोइरालाका आफ्नै सहोदर भाइले, उहाँ स्वकीय सचिव हुनुहुन्थ्यो वी.पी प्रधानमन्त्री भएको बेला, नयाँ जुत्ता लगाएर आउनुभएछ। नयाँ जुत्ता लगाएर आएपछि वी.पी.ले मजाले मार्क गरेर हेर्नु पऱ्यो, सोचिरहनु पऱ्यो, आज यसले कहाँबाट यो जुत्ता किन्यो, निकै महँगो जुत्ता थियो अरे त्यो बेला। त केही छिन पछाडि उहाँले अर्को मान्छे लिएर आएर यो फलानु मान्छेको काम त नगर्दी भएन नि सन्दाजु भनेर सोध्नु भएछ। भनेपछि कहिले चिनेको त्यो मान्छेलाई? वी.पी.ले सोध्नुभयो। होइन, उहाँलाई चिनेको मैले पहिलेदेखि नै हो, निकै अगाडिदेखि नै चिनेको हो। अनि जुत्ता चाहिँ कसले किन्थ्यो भनेर सोद्धा त त्यो जसको काम गरिदिनुपर्छ भनेर उहाँले भन्नुभयो, जुत्ता पहिले किनिदिइसकेको रहेछ।
त्यसो भएको हुनाले त्यसलाई समेत यो काम पनि हुँदैन बाबु, र यसरी जुत्ता नयाँ जुत्ता हतपत लाउनु पनि हुँदैन भनेर बीपीले सम्झाएर पठाउनु भयो।
त्यो सिद्धान्त अहिलेको कङ्ग्रेसले भ्रष्टाचारका विभिन्न काण्डमा आफ्नै नेताहरू मुछिरहँदाखेरि किन बिर्स्यो?
हो त्यो मैले भनेको हो त्यो एकदम मैले अघि भने सुन सुन मैले अघि सुन न, मैले के भन्न खोजिराखेको छु भने त्यो बिन्दुबाट आर्थिक पारदर्शिता र आर्थिक नियम भनौँ न, आर्थिक पारदर्शिता र आर्थिक चाहिँ नियम नजिरको रूपमा बीपीले सिकाएका हामीहरू सिकेका, हामी त बीपीसँग सहकार्य गर्न त पाएनौँ, समयले हामीलाई त्यो अवसर दिएन।
एउटा नजिर हो नि त्यो त।
तर बीपीका साहित्यहरू पढ्दा, बीपीका राजनीतिक विचारधाराहरू पढ्दा, बीपीको जीवनी पढ्दा, बीपीले आफै लेखेका पुस्तकहरू पढ्दा हामीले जे कुरा सिक्दैछौँ साँच्चै नै कहीँ हामी कतै बिग्रियौँ कि, हामी कहीँ पुग्यौँ कि भन्ने कुरा, जसरी हामी दसैँ तिहारमा वर्षाभरिमा बाढी झरी पानीले हावाहुरीले बिगारेका घरहरू मर्मत गर्छौँ नि दसैँ तिहारमा महोत्सव हुन्छ त्यो, ठिक त्यस्तै बेला आज बीपीको जन्म जयन्तीमा
करेक्सनको बाटोमा कङ्ग्रेस रहन्छ अब।
हामी करेक्सनको बाटोमा पनि छौँ र सँगसँगै हामी के गर्छौँ भने यसलाई म्यासेजको रूपमा अहिलेसम्म जान सकेका थिएन भने यसलाई म्यासेज पनि इफेक्टिभ म्यासेजका रूपमा हामी जनजनका मनमनमा पुर्याउने यसको मुख्य उद्देश्य छ।
हजुर, यो कार्यक्रम भव्य सभ्य र यहाँहरूले भनेको जस्तै एउटा चिन्ता जुन थियो कङ्ग्रेसले बीपीको मार्ग बिर्सियो भन्ने, त्यो चिन्ताबाट किनारासम्म पुर्याउने त्यो निरन्तर रूपमा अधोगतिमा छ सिद्धान्त त कङ्ग्रेस भन्ने एउटा स्थितिलाई छोड्न सफल रहोस्, माथि उठ्न चाहिँ सफल होस्,
हो, जुन भाष्य निर्माण भएको छ त्यसमा हामीले त्यो भाष्यलाई यथार्थमा के हो त भनेर मैले भन्नुभन्दा, कुनै एक नेताले भन्नुभन्दा, एक साहित्यकारले भन्नुभन्दा समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वान बुद्धिजीवीहरूले नै साझा धारणा बनाउनुहोस् भनेर हामीले मञ्च खडा गरिदिएका हौँ।
कार्यक्रम सार्थक बनोस् काङ्ग्रेसका लागि पनि र व्यवस्थाका लागि पनि।
हजुर, हस्, धन्यवाद।
हामी अब अलिकति नेपाली कङ्ग्रेसको पछिल्लो राजनीतिक स्थितिका बारेमा कुरा गरौँ। अब शशांक कोइराला देउवा पक्षबाट चाहिँ सभापति बन्ने लाइनमा हुनुहुन्छ भनेर यति बेला चर्चा छ। स्थिति त्यही हो?
अहिलेका हाम्रा पार्टी सभापति शेरबहादुर देउवाको जीवनलाई, लामो राजनीतिक जीवनलाई हेर्ने हो भने उहाँको जीवनमा सबैभन्दा बीपीले मन पराएका मानिसमध्येमा शेरबहादुर देउवा। उहाँले के भन्नुभएको रहेछ भनेदेखि उहाँलाई चाहिँ बेताज बादशाह भन्नुभएको रहेछ आफ्नो साहित्यमा।
शशाङ्कलाई, शेरबहादुर देउवालाई
शेरबहादुर देउवालाई बेताज बादशाह हो, यो पार्टीका लागि निधि हो र यो मानिसलाई कुनै पनि मुख्य राजनीतिक निर्णयहरूमा यो मानिसलाई नछुटाउनु भनेर उहाँले आफ्ना समकक्षीहरू गणेशमानलाई, सुवर्णलाई, गिरिजाबाबुलाई भन्नुभएको रहेछ। सायद त्यही भएर होला 48 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुन बित्तिकै बोलाएर मन्त्रीका लागि अफर गर्नुभयो र कुन मन्त्री खाने भनेर सोद्धा, बन्ने भनेर सोद्धा मलाई विकासै मन्त्रालय दिनु भन्नुभएको। गिरिजाबाबुले भन्नुभएछ विकास म गरौँला, अहिले गृहमन्त्री चलाउनु भन्छ, अहिले गृहमन्त्रीमा यत्रो होडबाजी गर्छन्। एकातर्फ उहाँ त्यति सादा जीवनका शेरबहादुर देउवा, त्यो सम्बन्ध बीपीसँगको सम्बन्ध, अब टिमको हिसाबले हेर्ने कोइराला गुट र देउवा गुट भन्छन् मानिसहरू। पछिल्ला दिनमा पनि 64को निर्वाचन हुँदै गर्दा शान्ति प्रक्रिया पनि भयो र पार्टी विभाजित, पार्टी गिरिजाबाबुसँगै झगडा गरेर पार्टी चाहिँ फेरि विभाजित पनि भयो। 64मा चुनाव हुँदै गर्दा कहाँ कहाँ व्यक्तिगत जीवनमा अल्मल्ली राखेका शशांक कोइरालालाई शेरबहादुर देउवाले खोजी गर्नुभयो, खोजेर ल्याउनु भयो र तपाईँ सांसद बन्नु पर्यो भन्नुभयो। कहाँ म कहाँ सांसद बन्छु, म त बन्दिनँ। होइन तपाईँ बन्नु पर्यो भने, होइन चुनाव हारिहालिन्छ, म त लड्दिनँ, चुनाव त लड्दिनँ भन्नुभयो। शेरबहादुर देउवाले तपाईँ जित्ने ठाउँमा चुनाव टिकट दिन्छु र तपाईँ हार्नुहुन्न, जिताउने कुरा नै मै लाग्छु भनिसकेर सांसद हुनुभएकोमा आजसम्म निरन्तर शशांक कोइराला सुन्नु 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 होइन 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 भन्नु गुण तिरेको होइन, भनेको मतलब के भन्छु भने नेपाली कङ्ग्रेस एउटा सिङ्गो घर हो र यो घरका हाम्रा आदरणीय नेताहरू कतै न कतै कसै न कसैसँग ऐतिहासिक सम्बन्ध छ, कसैसँग राजनीतिक विचारधाराको जोड घटाउको सम्बन्ध छ र कसैसँग व्यक्तिगत सम्बन्ध पनि छ र सभापति शेरबहादुर देउवा त्यो सम्बन्धलाई सधैँभरि कायम राख्न चाहनुहुन्छ
त्यसको गुण तिरिरहनु परेको छ शशाङ्कले अहिलेसम्म। साङ्गठनिक विचारधारा भन्दा पनि व्यक्तिगत विचारधारालाई चाहिँ प्रशयका साथ व्यवस्थापन गर्नमा चाहिँ शेरबहादुर देउवा तल्लीन हुनुहुन्छ।
त्यो होइन, सुन्नु न, त्यो गरिरहनु भएको छ होइन। यस्तो छ, एउटा चाहिँ विचारकले विचारका मात्रै कुरा गर्छ, लिडरले चाहिँ व्यवस्थापनको पनि कुरा गर्नुपर्छ होइन। हामी उदाहरणै लिउँ न, कार्ल मार्क्सको कुरा गर्ने भने सङ्गठन थिएन नि त, कार्ल मार्क्सको सङ्गठनै थिएन, विचार मात्रै हुन्थ्यो, कुनै घरमा बस्नुहुन्थ्यो, फोन थिएन होला त्यो बेला, लेखेको लेखै मात्रै गर्नुहुन्थ्यो, उहाँ विचारक बन्नुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि साहित्यकार हुनुभयो, कुनै ठाउँमा बस्नुभयो, कविता लेख्नुभयो, बाहिर प्रकाशन भयो, उहाँ चाहिँ महाकवि बन्नुभयो। तर लिडरले चाहिँ सङ्गठनभित्र व्यवस्थापन पनि गर्नुपर्छ। व्यवस्थापन भन्न बित्तिकै धेरै कुराहरू आउँछ। हो, मैले के भन्न खोजेँ भने यहाँनिर बीपी र शेरबहादुरको सम्बन्ध, शेरबहादुर देउवाको सम्बन्ध, शेरबहादुर र शशाङ्कको बिचको सम्बन्ध मैले देखेसम्म सुनेसम्म अत्यन्तै घनिष्ठ छ। त्यसो भएको हुनाले आज राजनीतिक विचलनहरू धेरै पार्टीभित्र साङ्गठनिक विचलन आउँदा पनि न शेरबहादुर देउवाले कहिले शशाङ्क कोइरालालाई कुनै दृष्टिबाट टाढा राख्नुभयो, न शशाङ्क कोइरालाले नेताप्रति अरूले जस्तो विष वमन गर्नुभयो।
यो पार्टीभित्र नि रूपान्तरणको विषय छ।
त्यसैले मलाई एक लाइन सक्नु दिनुभयो भने राम्रो हुन्छ।
हजुर,
त्यसैले म के भन्छु भने अरू नेताहरू जस्तो शेरबहादुर देउवा पनि उत्ताउलो हुनुहुन्न र अरू नेता जस्तो शशाङ्क कोइरालाले पनि उत्ताउलो अभिव्यक्ति आज अभिव्यक्ति पनि र व्यवहार पनि दिनुभएको छैन।
अरू नेता भनेका को हो नेपाली कङ्ग्रेसभित्रकै, जसले रूपान्तरणको विषयमा कुरा गरे, जसले स्वेच्छाचारी प्रवृत्तिलाई अन्त्य गरौँ भनेर बहस गरे, उनीहरू हो।
होइन, पार्टीभित्र सबै जस्तो हामी जहाँ होइन म होइन रूपान्तरण मात्रै पनि नभनौँ, हामीमा के छ भने होइन यसो छ, स्वेच्छाचारी प्रवृत्तिको अन्त्य गरौँ भनेर स्वेच्छाचारी अभिव्यक्ति दियौँ भने त स्वेच्छाचारिता कसरी अन्त्य हुन्छ त? होइन, जसरी भाषण गरेर देश विकास हुँदैन भनेर अनि 4 घन्टा भाषण गर्नु त उपयुक्त होइन नि त।
यो रूपान्तरणको अभियानमा हुनेलाई कमजोर बनाउनका लागि देउबाले शशाङ्कलाई आफ्नो लाइनमा लग्नुभयो भनेर बहस भयो भने यसको फेरि अभिव्यक्ति के दिने तपाईँहरूले, जवाफ के दिने?
त्यसलाई चाहिँ सुन्नु न, होइन होइन त्यसो पनि होइन, होइन हाम्रो सुन्नु न, हाम्रो पार्टी सुन्नु न, हाम्रो पार्टी त यति राम्रो पार्टी छ कि यो पार्टीभित्र जसले जसलाई मनोनित गरेको हो, मनोनित गरिएको सदस्यले मनोनित गर्नेलाई अहिले पार्टीबाट निकाल्छु भन्दा पनि मनोनित गर्ने मान्छे हाँसी हाँसी तपाईँले हिजो साह्रै राम्रो बोल्नुभयो भन्ने शेरबहादुर देउवा हो क्या। त्यसो भएको हुनाले उहाँले यो रूपान्तरण भन्नुहोस् अथवा समानान्तर भन्नुहोस् अथवा कुनै अन्तर भन्नुहोस्, ती साथीहरूसँग सभापति शेरबहादुर देउवाको कहिल्यै पनि दुर्भाव छैन, कहिल्यै पनि पूर्वाग्रह छैन। त उहाँहरू सबैसँग अब अस्ति भर्खरै सुन्दै हुनुहुन्थ्यो, शेखर र शेरबहादुर देउवा ठ्याक्कै मिल्नुभयो भनेर पनि आपत्ति गर्दै हुनुहुन्थ्यो, फेरि शशाङ्क र शेरबहादुर मिले भनेर नि आपत्ति भइराखेको छ। अस्ति भर्खरै पनि चाहिँ होइन महामन्त्री गगन थापा र शेरबहादुर देउवा फेरि ट्याप्पै मिले भने मिल्न नचाहने साथीहरूलाई चाहिँ नेताहरू मिलेकोमा आपत्ति हुनु हुँदैन। नेताहरू मिलेकै राम्रो हुन्छ, नेताहरू मिलेरै अगाडि बढेको राम्रो हुन्छ, त्यसले पार्टीलाई सुदृढ बनाउँदै लैजान्छ, सङ्गठन बलियो बनाउँदै लैजान्छ। त यो कुरामा मैले अघि पनि भने सभापति शेरबहादुर देउवाले आफू छोड्दै हुनुहुन्छ, आफू उम्मेदवार बन्दै हुनुहुन्न 15औं महाधिवेशनमा भने दोस्रो पुस्ताका नेताहरूलाई ल है राम्रो गर्नुहोस् है, राम्रो गर्नुहोस् है, अझ 3 वर्ष छ भन्दाखेरि कसैलाई भन्नुभयो भने अहिले नै उहाँलाई समर्थन गरेर नेता बनाइहालेको पनि होइन, अहिले नै उहाँलाई चाहिँ तपाईँलाई बनाउन सक्दिनँ पनि भन्नुभएको छैन।
होइन, लाइन परिवर्तनको विषय चाहिँ कसरी आएछ अचानक भन्ने कुरा मात्रै हो।
लाइन त शशाङ्क छैन, शशाङ्क कोइरालाको लाइन थिएन, पहिले पनि थिएन, अहिले पनि छैन।
ल, यो कुरा यहाँहरूले भनेको जस्तै भइदियोस्।
हजुर
अलिकति राज्य अहिलेको सरकारका विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। भ्रष्टाचारका फाइलमा आफ्ना नेताहरूका नाम मुछिन थालेपछि प्रचण्डको सरकार भनौँ, प्रचण्ड नेतृत्वको सरकार, यहाँहरू सत्ता घटक हुनुहुन्छ, गठबन्धनमा हुनुहुन्छ, सरकार एक हिसाबले सम्पूर्ण रूपमा सर्वदलीय स्थितिबाट अगाडि बढिरहेको छ भन्ने खालको परिस्थिति निर्माण गर्न सफल हुनुभएको छ। तर बारम्बार गृहमन्त्रीको राजीनामा माग्ने प्रवृत्ति देखाइरहँदाखेरि चाहिँ साँच्चै काम गर्न नदिने स्थितिमा यति बेला सत्तारूढ दलहरू रहेछन् भन्ने देखियो क्या।
होइन, उहाँलाई यसो छ, कहिलेकाहीँ के हुन्छ भने कुनै भाँडोमा भात पाक्यो कि पाकेन भनेर भाँडोको जम्मै सिता भुइँमा छरेर मिच्नु पर्दैन, माथिको सबैभन्दा आगोले नभेटेको भागको माथिको टपको चाहिँ एक सिता भात झिकेर मिच्दाखेरि चाहिँ चामल मिच्दा मिचियो भने पाकेको छ भन्ने हो, मिचिएन भने पाकेको छैन भन्ने हो। यसको अर्थ त्यहाँभित्र लाखौँ सिताहरूलाई कोट्याएर हेर्ने होइन। गृहमन्त्रीका क्रियाकलापहरू मैले भन्ने होइन, म त पार्टीको एउटा जिम्मेवार सदस्य, मैले भन्ने होइन। आम जनताले दिनहुँ पत्रपत्रिका पढ्छ, अनलाइन पढ्छ, टिभी हेर्छ, सामाजिक सञ्जाल हेर्छ। त्यो सामाजिक सञ्जालमा तथ्याङ्क भेटिएका, कसुरका तथ्याङ्क भेटिएका मानिसहरू कति पक्राउ परे अनि तथ्याङ्क नभेटिएका मान्छेहरू कति बचे त भन्दा तथ्याङ्क नभेटिएका मानिसहरू खोजी खोजी पक्राउ गर्नुपर्ने, तथ्याङ्क भेटिएका मान्छेलाई चाहिँ नखोजेको हो कि नभेटेको हो कि नजानेको हो कि अथवा बचाउन खोज्या हो।
महरा पुनलाई पक्राउ गर्न नसक्नुको
सुन्न, बचाउन खोज्या हो। मैले कसै व्यक्तिप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन र लक्षित पनि छैन। मान्नुहोस् म नारायण काजी श्रेष्ठको ठाउँमा म आफै भए पनि मैले बनाएको एउटा नियमभित्र, मैले बनाएको एउटा मापदण्डभित्र जो कोही पनि पर्नुपर्छ, तर त्यो भाषणमा मात्रै भन्ने होइन, त्यो व्यवहारमा पनि देखिनुपर्छ। चाहे त्यो सुनकाण्डमा होस्, चाहे त्यो भुटानी शरणार्थी प्रकरणमा होस्, चाहे त्यो ललिता निवास प्रकरणमा होस्, चाहे त्यो अब भन्नुहोस् सुन पक्राउ पर्दा 23औं पटकमा पक्राउ परेको रहेछ। गृह मन्त्रालयको मातहतमा रहेको पुलिसले स्क्यानर मेसिनबाट छोड्छ, अर्थ मन्त्रालयको बाहिर आएको भन्सारबाट पनि ओके भएर बाहिर निस्कन्छ र प्रधानमन्त्रीको राजस्व अनुसन्धानले पक्रिन्छ।
भनेपछि अर्थमन्त्रीको पनि राजीनामा माग्न सक्नुहुन्छ तपाईँहरू?
अब यो नाटक सुन्नु सुन्नु होइन, मैले भन्न खोजेको राजीनामा माग्ने कुरा होइन, उहाँहरूले के गर्नुभयो त त्यहाँ?
गृहमन्त्रीको त मागिएको छ त,
सुन्न सुन्नु सुन्न, होइन, स्टार्ट त्यहाँबाट गृहमन्त्री अरूसँग पनि जोडिएको हुनाले। अर्को कुरा गरौँ, कुनै एउटा मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेरिराखेको छ, कुनै मानिसहरूको, सर्वसाधारण व्यवसायीहरूको, त्यो मुद्दामा उहाँहरू तारिकमा हुनुहुन्छ, धरोटीमा हुनुहुन्छ। अनि फेरि गृहमन्त्रीलाई चाहिँ एक आफ्नो स्टन्टबाजी गर्न मन लाग्यो, अनि फेरि उहाँले अर्को एउटा चाहिँ फेरि मुद्दा फलानुले पनि चलाउने भनेर दिँदा कसैका लागि चाहिँ एउटै विषयमा पटक पटक पाँचचोटि मुद्दा चलाउनु पर्ने, कसै मानिसलाई जनताले दिनै पछि लेख्दाखेरि पनि, दिनै पछि भन्दाखेरि पनि उहाँले सुन्दै नसुन्ने भनेपछि अनि गृहमन्त्रीलाई हामीले काम गर्न नदिएको हो कि होइन?
त्यो त अधिकार हो नि उनको। उनलाई आशंका बढी भएको ठाउँमा त उनले इनिसिएसन लिन पाउँछन् नि।
अधिकार छ भनेर होइन होइन होइन, उहाँ पटक्कै होइन। यो कानुनी राज्यमा व्यक्तिलाई आशंका लागेर हुँदैन।
व्यक्ति भनेकै होइन नि, गृहमन्त्री भने व्यक्ति हो र।
होइन होइन, गृहमन्त्री व्यक्ति हो। गृह मन्त्रालयबाट जुन प्रक्रिया हुन्छ नि त्यसो त होला नि त। यदि भोलि म पनि मन्त्री भएको बेलामा मलाई कोही कोही चाहिँ प्रतिपक्षीप्रति आशंका लाग्यो, मलाई मन नपरेको व्यक्तिमाथि आशंका लाग्यो भन्दैमा मैले छानी छानी चेसको गोटी जस्तो टिप्न मिल्छ र? मिल्दैन नि त। अहिले मैले नै भनेको बार बार भनिराखेको छु, ललिता निवास प्रकरणमा मेरो कुनै प्रति कोही नेताहरूप्रति आग्रह पूर्वाग्रह छैन, तर लाल पूर्जा बनाउनु क्याबिनेटले डिसिजन गर्छ, मै खडा गर्छ। क्याबिनेटले डिसिजन गर्छ, मैका नाममा लाल पूर्जा बन्छ। क्याबिनेटले डिसिजन गर्छ, मन्त्रालयमा जान्छ परिपत्र, मन्त्रालयबाट मालपोत विभागमा जान्छ, मालपोत विभागले मैका नाममा लाल पूर्जा बनाइदिन्छ। अब मै लाल पूर्जा लिएर जग्गा बेच्न जान्छ, बालुवाटारको जग्गा गरिबले किन्न सक्दैन, धनी मान्छे ठुलो बिजनेसम्यानले किन्छ। अनि त्यो लाल पूर्जा कसैका नामको लाल पूर्जामा मालपोतमा कर तिरेर गएर ल्याप्चे लगाएर तीन पुस्ता विवरण लेख्ने मानिस चाहिँ जेलमा पर्ने, मुद्दा चलाइनु पर्ने, अनि अरू मान्छे साक्षी हुन्छ। यो हास्यास्पद होइन?
भनेपछि राजीनामा यहाँहरूको राजीनामा माग निरन्तरको माग हो।
सुन्नु, यो दुनियाँले के भन्छ मान्नु, सुन्नु सुन्नु न, राजीनामासँगको विषय नै होइन दृष्टिजी। दुनियाँले हाम्रो न्यायिक प्रणालीलाई के भन्छ होला के?
त्यो त कुन प्रणालीलाई राम्रो भनेको छ र हेर्नुहोस् न।
हामी सुन्नु सुन्नु सुन्नु, होइन न, अरू प्रणाली पनि होला, तर कम्तीमा हाम्रो न्यायपालिका त अहिलेसम्म स्वतन्त्र छ, अहिलेसम्म हाम्रो न्यायपालिका निष्पक्ष छ। अहिले पनि हाम्रो न्यायपालिकालाई पञ्चायती व्यवस्थामा हुँदाखेरि पनि, द्वन्द्वका बेलामा पनि, द्वन्द्वरत पक्ष समेतले पनि विश्वास गरेको न्यायपालिकामा अब अहिले हेर्नु त प्रहरी राष्ट्र।
राजनीतिक दलले तथास्तु भनेर बनाइएका न्यायाधीश, प्रधान न्यायाधीशहरूबाट न्यायपालिका सम्वर्धनमा छ भनेर भन्न सक्ने स्थिति अझै छ।
त्यसैले हो म के आग्रह गर्छु भने होइन होइन न्यायपालिका होइन, यसो छ, त्यसो त यसो छ, त्यसो त हामी कहिलेकाहीँ के गर्छौँ भने हामी जस्तै अरू मुलुकले के गर्छन् भने अमेरिकामा न्यायाधीश त प्रधान राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ नि, कार्यकारी राष्ट्रपति हाम्रो प्रधानमन्त्री जस्तै हो।
प्रधानमन्त्री जस्तै
तर कम्तीमा हाम्रोमा त के छ, संवैधानिक परिषद छ, न्याय परिषद छ। संवैधानिक परिषद जहाँ विपक्षी पनि हुन्छन्, जहाँ कानुनविदहरू पनि हुन्छन्, जहाँ कानुन न्यायपालिकाका पनि प्रतिनिधि हुन्छन्। भनेको हामी त्यति लोकतान्त्रिक ढङ्गबाट न्यायाधीशहरू नियुक्ति गर्छौँ जुन अरू देशको तुलनामा हामी ज्यादा निष्पक्ष छौँ।
त्यो निष्प्रभावी भयो भन्ने चाहिँ प्रश्न हो क्या।
हो। अब सुन्नु, मैले अघि पनि भने हामीले जुन अपेक्षा गरेर सरकार बनायौँ होइन, प्रधानमन्त्रीले के भन्नुभयो भने म धेरै पटक प्रधानमन्त्री भएँ तर यसपटक म केही गर्न चाहन्छु होइन, त्यसैले मलाई पहिलो प्रधानमन्त्री दिनुहोस् भन्नुभयो।
समितिहरू
हामीले पनि के भन्यौँ भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि केही उदाहरणीय काम गर्नुभयो भने पछिल्लो पटक काङ्ग्रेसलाई पालो आउँदाखेरि हामीले त्यसलाई भेट्नका लागि हामीले पनि राम्रो काम गर्नुपर्छ। तर अहिले आउँदै गर्दाखेरि मैले भनिहालेँ होइन, बजारमा तपाईँले हेर्नुभयो भने व्यवसायीहरूलाई छानी छानी व्यवसायीहरूलाई कुनै मापदण्ड छैन। अनि कहीँ हेर्नु भने कसुर गरेका व्यक्तिहरूलाई पनि पार्टी अथवा जाति अथवा व्यक्ति हेरेर काम भइराखेको छ। यसले त कङ्ग्रेसको पनि सँगसँगै बदनाम गर्छ नि त, हामी साथमा छौँ भनेर। त्यसैले हामीले उहाँहरूलाई राजीनामा माग्नुभन्दा नि भातृ सङ्गठनहरूले अथवा व्यक्तिले अथवा पीडितहरूले काहीँ आवाज उठाउँदा गृहमन्त्रीको राजीनामा मागे होलान्, तर कङ्ग्रेस चाहिँ राजीनामा जिस्किएर माग्दैन, कङ्ग्रेसले ठट्टा मजाक गर्दैन। यो नेपालको सबैभन्दा पुरानो ऐतिहासिक र ठुलो पार्टी पनि हो। त्यसैले हामीले कुनै पनि कुराको निचोड निकाल्छौँ, त्यो निचोड निकाल्दा अहिले हामी प्रधानमन्त्री वा गृहमन्त्रीको राजीनामा माग्ने निचोडमा हामी छैनौँ।
प्रचण्ड नेतृत्वको सरकारले कङ्ग्रेस एमाले लगायतका मान्छेलाई निशाना बनाएको कारण यो राजीनामा मागिएको भनेर भएको चर्चाप्रतिको यहाँको खण्डन
हामी गठबन्धन यो राजीनामा त यस्तो छ, राजीनामा त अस्ति संसदमा जलहरी काण्डमा पनि माग्नुभयो, प्रधानमन्त्रीले बोलेकै किताब विमोचन गर्दाखेरि बोलेका विषयलाई पनि राजीनामा माग्नुभयो।
यो यसो उसो भयो कि राजीनामा माग्दै हाल्ने प्रवृत्ति,
नेपालमा हो म चाहिँ मैले भने त त्यो त तपाईँसँग नि भने होला मैले कतिपटक, नेपालमा सानो कुरा केही भइहाल्यो भने नि फ्याट्टै राजीनामा माग्ने जुन प्रचलन छ त्यो हामी कहाँ फेसन भइसकेको छ। कहिलेकाहीँ त्यो कुरा पनि
गल्ती गरेको भने सजाय दिनु पर्यो नि, राजीनामा मागेर उन्मुक्ति दिने, सरुवा गरिदिने।
तर
जस्तै यहाँहरूको पार्टी सभापतिले प्रहरीका अफिसरहरूलाई सरुवा गरिदिएको विषय पनि त अहिलेसम्म यति धेरै
त्यस्तो त्यो पटक्कै होइन, त्यो एकदम एकदम सुन्नु, स्वयं प्रधानमन्त्री कार्यालयले पनि मिडियालाई भनिसक्नुभयो गृहमन्त्री नबोल्नु भएको मात्रै हो, प्रधानमन्त्रीले पनि भनिसक्नुभयो र स्वयं प्रधान सभापति पार्टी सभापतिले पनि भन्नुभयो। एकछिन हामी व्यवहारिक कुरा पनि हेरौँ न, तस्बिर पनि हेरौँ न। यदि पार्टी सभापति शेरबहादुर देउवाले भनेर प्रहरीका संयन्त्रहरूको हेरफेर हुन्थ्यो भने, सरुवा बढुवा हुन्थ्यो भने, अनि बिना दोष हैन पार्टीको पूर्व गृहमन्त्री पक्राउ पर्दा चाहिँ केही भन्नुहुन्न थियो होला त। त्यसैले हामीले के भनेका छौँ भने यो सरकारका काम कारबाहीहरूलाई हामीले राम्रो ढङ्गबाट चल्नुहोस् है भनेर चाहिँ पटक पटक भनेका छौँ।
पूर्व गृहमन्त्री बालकृष्ण खाँड दोषी हुनुहुन्न, त्यसो भए रिहाईको तयारी हो।
उहाँलाई अहिले बाहिर देख्दा तुलनात्मक रूपमा हेर्दाखेरि होइन, जुन विषयमा उहाँलाई पक्राउ गरियो त्यो विषयको काम गर्ने मान्छे त अरू हुन्। मुख्य सुन्नुहोस् न, एकैछिन सुन्नु, टोपबहादुर अरू पार्टीका पार्टी नजाउँ, हामी गृहमन्त्री भएकाको कुरा गर्दै जाउँ न।
फेरि टोपबहादुर रायमाझीको विषयमा पनि त यहाँहरूको केही अभिव्यक्ति होला,
एक गृहमन्त्रीले त्यसको डिजाइन गर्नुभयो, सबै काम गर्नुभयो र जुन कुरा नक्कली भनिएको छ ती नक्कली बनी सक्कली भनेर जान पुग्नुपर्ने त्यहाँ पुगी पनि सकेका छन्। जसले के के गरे भनेर फलानुलाई फलानु ठाउँमा यति बुझाएको, फलानु कोठामा फलानु गाडी नम्बर, फलानु व्यक्ति नाम कोट गरेर ठ्याक ठ्याकै आएको छ, सबै प्रमाणहरू पनि छ भन्छन्, तर जसका बारेमा केही पनि छैन भनेर भनिएको छ। उहाँहरू अहिले चाहिँ हुनुहुन्छ भनेपछि यसमा त व्यक्तिगत ढङ्गबाट
उन्मुक्तिको सम्भावना छ त्यसो भए।
अब न्यायपालिकाले गर्ला, न्यायपालिकामा विश्वास छ, अहिले पनि न्यायपालिकाप्रति विश्वास छ, तर गृहमन्त्रीका काम कारवाहीहरू चाहिँ शङ्कास्पद भए भन्ने हो।
अब यो सङ्क्रमणकालीन न्यायको विषय संसदले कहिलेसम्म टुङ्ग्याउँछ भन्ने हाम्रो टाउको दुखाइको विषय छ क्या, कहिलेसम्म टुङ्गिन्छ
म तपाईँलाई भनौँ, म कानुन समितिमा पनि थिएँ र पार्टीको सचेतक पनि थिएँ संसदीय दलको।
हो?
त्यो बेला म कानुन समितिमा नि भएको, सचेतक पार्टीको सचेतक पनि भएको हुनाले जिम्मेवार भूमिका निर्वाह गर्ने क्रममा टिआरसी बिल चाहिँ हामीले योभन्दा पहिलेकै संसदको अवधिमा पास गर्ने भनेर हामीले सहमति गऱ्यौँ। कानुन समितिमा बैठक बस्यौँ र सहमति गरेर ल अब टुङ्ग्यो है, अब कानुन समिति नेताहरूलाई राख्यौँ। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि हुनुहुन्थ्यो, पार्टी सभापति शेरबहादुर देउवा लगायतका सबै उच्च उच्च पदस्थ व्यक्तिहरू त्यहाँ बस्यौँ, शीर्ष नेताहरू बसेर अब टुङ्ग्यायौँ भनेर हिँडेकोमा फेरि कहाँबाट केबाट प्रभावित भयो, 1 बजे बस्ने भनेको बैठक 12:30 बजे नै म्यासेज आयो अनिश्चितकालका लागि स्थगित भनेर। त्यो अनिश्चितकाल अहिलेसम्म निरन्तर छ। अब यो सरकारले पनि र यो संसदले पनि र यो समितिले पनि पहल गरिराखेको छ। द्वन्द्वका घाउहरू कतिका निको भइसके, कतिका ती घाउहरूको चाहिँ अहिलेसम्म उपचार हुन सकेको छैन। मानिसका घर जलेका छन्, परिवार सबै गुमाउनु परेको छ, उनीहरूको विकराल स्थिति छ। तर हामी चाहिँ धेरै मानिसहरू कोही मन्त्री बने, कोही प्रधानमन्त्री बने, कसैका मानिसहरू चाहिँ जिरोबाट 100 पुगे होला व्यक्तित्व र चाहिँ सबै साधन स्रोतहरू, तर उनीहरूको पीडामा मलम लगाउने, विधेयक ल्याउनु पर्ने, कानुन ल्याउनु पर्ने कुरामा हामीले ल्याउन सकेका छैनौँ। त्यसमा हामी सबैले ग्लानि महसुस गरेर, पश्चाताप महसुस गर्दै अब यसलाई चाहिँ आशावादी बनाएर अगाडि लिएर जानुपर्छ। चाँडोभन्दा चाँडो लैजानेमा सरकार पनि प्रधानमन्त्रीले पहल गरिरहनु भएको छ। अब मेरो चाहिँ आग्रह के छ भने दलहरूसँग हामी सबै जिम्मेवार हुनुपर्छ। सत्तामा रहँदा त्यो नभई हुन्न भन्ने अनि बाहिर निस्किसकेपछि हुनै हुन्न भन्ने जुन हाम्रो प्रवृत्ति छ त्यो बदलियो भने यो विधेयक चाँडै पास हुन्छ।
अब यो अमेरिका, चीन र भारतको जहिले पनि त्रिपक्षीय आन्तरिक राजनीतिको स्वार्थमा नेपाल पिल्सिएको स्थिति रहने गर्छ। अहिले पनि चीन र भारत एक अर्कालाई कटाक्ष गर्ने न्युमा फेरि पनि नेपालमा आक्रमणको स्थिति गरिरहेछन्। त्यो अभिव्यक्तिका मार्फतबाट होस् या विचारका मार्फतबाट होस् या व्यापारका मार्फतबाट होस्। अहिलेको अभिव्यक्तिले यहाँहरूलाई कस्तो किसिमको चेतना दिएको छ, केही सोच्नु भएको छ कि छैन?
दृष्टिजी यसो हुने रहेछ, सुन्नु न, होइन यस्तो हुने रहेछ दृष्टिजी।
नेपाल भारतको सम्बन्धमा चीनको आवेग, चीनको यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ?
पहिलो कुरा के छ भने सम्बन्धित व्यक्तिको मनोबल उच्च छ, म समान हुँ, म शक्तिशाली छु भन्ने महसुस भयो भने सँगैको साथीले धाप मार्दाखेरि आनन्द आउँछ। तर म कमजोर छु, म हेपिएको छु, मलाई दुवैले हेप्छन् भनेको बेला धाप मार्यो भने उसले झापड हानेको जस्तो, कुटेको जस्तो महसुस हुन्छ। नेपालले भारत र चीनको समृद्धिबाट त्यसलाई आधार बनाएर हाम्रो पनि समृद्धिको आधार त्यो हुनुपर्थ्यो। अमेरिकासँगको 75-76 वर्षको दौत्य सम्बन्धलाई हामीले नेपालको समृद्धिसँग जोड्नु पर्थ्यो। तर हाम्रा कारणले नै भन्छु म, हाम्रो कहिलेकाहीँ निरङ्कुश व्यवस्थाका कारणले, कहिलेकाहीँ द्वन्द्वका कारणले, कहिलेकाहीँ चाहिँ हामीले बहुदलीय संसदीय अभ्यासलाई पनि अलिकति व्यवहारिक ढङ्गले अभ्यास गर्न नसक्दा र नेताहरू जिम्मेवार हुन नसक्दा हामीले यो मुलुकलाई चाहिँ दुई देशको बिचमा चेपिएको तरुल भनेर राखेका छौँ। यो दुई देश बिचको हाम्रो सुन्दर ब्रिज पनि त बन्न सक्थ्यो, तरुल नभएर पुल पनि त बन्न सक्थ्यो नि, र समृद्धिको आधार हुन सक्थ्यो। जस्तै मैले एकदम साधारण कुरा गरौँ, समृद्धि मुलुकले समृद्धि पाउने भनेको त्यो देशका नागरिक धनी हुने हुन्।
नागरिक धनी हुन बित्तिकै घरबाट बाहिर निस्कन चाहन्छ। बाहिर निस्किने भनेको घुम्ने हो, पर्यटन हुन्थ्यो। भारतको पपुलेसनको 1% र चीनको पपुलेसनको 1% मानिस प्रत्येक वर्ष नेपाल भ्रमण गर्न आउने हो भने हाम्रा पर्यटन व्यवसायीहरूले बिहान चाहिँ राति सुत्न पनि पाउँदैनन् र बिहान उठेर बाहिर निस्किन जुत्ताको लेस बाँध्न पनि भ्याउँदैनन्। त्यति व्यस्त रहन्छ यो मुलुक। तर हामी के गरिराखेका छौँ भने यो देशको सुशासनका विषयमा, यो देशको पर्यटन अरू मुलुकहरूको प्रति हाम्रो हेर्ने धारणा, यहाँले हेर्नुभयो भने केही वामपन्थी पार्टीहरूले भित्ता भित्तामा कोरेको हुन्छ, फलानु देशको होइन विस्तारवादी मुर्दाबाद, फलानु साम्राज्यवादी मुर्दाबाद, फलानु मुर्दाबाद।
यो आक्रोश मात्रै।
हो, आक्रोशले मुलुक बन्दैन, आवेगले मुलुक बन्दैन, होइन?
हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ।
त्यसो भए सुन्नु, त्यसो भएको हुनाले मेरो आग्रह के छ भने फेरि पनि निष्कर्षमा कहाँ पुग्छ भने एन केन हामीलाई चाहिने भौतिक वस्तु हामी आयात गर्न सक्छौँ, तर मुलुकको नेता र चाहिँ नेतृत्व हामीले आयात गर्न सक्दैनौँ। यही देशका नेताहरू सुध्रिने हो, यही देशका नेताहरू जिम्मेवार बन्ने हो। बिहान एउटा र बेलुका अर्को विचार व्यक्त गर्ने होइन। विचारको स्थिरता चाहियो, जिम्मेवारीपन हामीले देखायौँ भने मुलुक बन्छ र अन्तर्राष्ट्रिय समुदायले हामीलाई पत्याउँछ।
नेपाली कङ्ग्रेसका सहमहामन्त्रीलाई किन आक्रमण गरिएको रहेछ?
हजुर, उहाँको ठाउँमा अरू कोही पनि पर्नुहुन्थ्यो होला, किनभने त्यो सम्बन्धित अभियुक्तले नै चाहिँ आवेगमा बोलेका अभिव्यक्तिहरू नै उहाँलाई उसलाई मात्रै होइन, मैले अरूलाई पनि सिद्ध्याउने मेरो थियो होइन। खुकुरी भुत्ते परेछ, सानो पनि परेछ, चट्टै छिनाउँथे, अरू अरूलाई पनि छिनाउने थियो भनेपछि त्यो बोलेर निस्किएका मानिसहरू सबैलाई नै छिनाउने कुरा उहाँको रहेछ होइन, उनका रहेछ त्यस्तो। त्यसो भएको हुनाले अहिले हाम्रो समाजमा एउटा खालको लोकप्रिय अराजकता बढेको छ।
अच्छा,
भनेको जसले अराजक गतिविधि गर्छ ऊ लोकप्रिय हुने। अस्ति हामीले हेऱ्यौँ होइन, काठमाडौँ महानगरपालिकाको मेयरको गाडी प्रहरीले जाँच्दा हाम्रो जाँच्दा केही पनि नहुने होइन, वामदेव गौतम गृहमन्त्री हुँदाखेरि प्रहरीले बाटोमा रोक्दाखेरि केही पनि नहुने, तर बालेन शाहको मात्रै होइन, बालेन शाहका परिवारको पनि गाडी रोक्नु हुँदैन भनेर 12,000ले सेयर गरेर 4-5 लाखले चाहिँ लाइक गर्नु भनेको त्यो अराजक गैर कानुनी गतिविधिको भनेपछि कहाँनिर बढ्दो सुन।
यो अघिल्लो पछिल्लो पुस्ताहरू अघिल्लो पुस्ताबाट एकदमै आक्रान्त भएको, प्रताडित भएको एउटा स्थिति त छँदैछ। यसमा एउटा अभिव्यक्ति स्वतन्त्रताको विषय छ नि। पछिल्लो समय संसदमै कोही हामीलाई सेना चाहिँदैन भन्नुहुन्छ, कोही हामी सिंहदरबारमा आगो लगाइदिन्छौँ भन्नुहुन्छ।
यसलाई यो अहिले के देखियो भने यो फास्ट फुड खाने, सामाजिक सञ्जालका हेडिङहरूबाट दृष्टिकोण बनाउने र आफ्नो सर्कलभन्दा बाहिर अरू कुनै पनि छैन भन्ने निषेधवादी सोचबाट मुलुक अगाडि जाँदैछ। समाजमा त्यस्तैले घर गरिराखेको छ। हामीले हेऱ्यौँ अस्ति भर्खरै धरानको घटना, म पनि त्यहाँ छु, हामीले बालबाल धरानलाई सुरक्षित राख्यौँ भन्छौँ। अब त्यो ठाउँमा भएको घटनाका त्यहाँको मेयरको अभिव्यक्ति हेरौँ, काठमाडौँका मेयरको अभिव्यक्ति हेरौँ, स्वतन्त्रका नाममा उनीहरू लोकप्रिय बन्दैछन् र उनीहरूको अभिव्यक्ति पनि अराजक छ, गतिविधि पनि अराजक छ र कानुन नमान्ने सिंहदरबार जलाउँछु भने मलाई एउटा यति मात्रै समय अभाव छ। एक रक्षा मन्त्री जति बेला हुनुहुन्थ्यो शरद सिंह भण्डारी, मधेस आन्दोलनका बारेमा संसदमा बोल्दा उहाँले रक्षा मन्त्रीले यदि मधेस आन्दोलनलाई सम्बोधन गरिएन समयमै भने भोलिको राष्ट्रिय अखण्डताको चुनौती कसले बिहोर्छ भनेर बोल्दा उहाँले रक्षा मन्त्रीबाट राजीनामा गर्नु परेको थियो, दिनु परेको थियो।
दिनु पर्यो,
भनेको राष्ट्रिय अखण्डताकै पक्षमा बोल्नु भएको थियो, तर मधेस आन्दोलनले सम्बोधन गर्नुहोस् भन्दा त्यति शिष्ट भाषा बोल्ने मन्त्रीले पनि राजीनामा गर्नुपर्ने। हाम्रो राजनीतिक संस्कारबाट हामी हुर्किएका मान्छेहरू आज सिंहदरबार जलाउँछु, सरकारलाई चोर बनाएको छ, कहिलेकाहीँ लगेर चाहिँ सबैलाई मन्त्रीहरूलाई लगेर सिसोलमा डम्प गरिदिन्छु भन्ने यस्तो अराजक शैलीको संस्कृति विकास भएको हुनाले हिजो रिपोर्टर्स क्लबमा भएको खुकुरी काण्ड भन्नुहोस् अथवा अरू धेरै काण्डहरू हुन सक्छ। यसमा फेरि पनि मेरो आग्रह छ, सरकारले अब कडाभन्दा कडा सुरक्षा संयन्त्र बनाउनुपर्छ र त्यही अनुसार रणनीति पनि अवलम्बन गर्नुपर्छ।
सचेत रहनुपर्छ। हस्, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद दृष्टिजी।
दर्शकवृन्द, प्राइम संवादमा आज हामीले नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन बहादुर विश्वकर्मासँग संवाद गर्यौं। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।